साथीहरू, धनी हुने सोच कुन मानिसमा नहोला र? यदि त्यस्तो खालको सोच कुनै मानिसमा आउँछ भने उसको दिमागमा पक्कै पनि यो कुरा आउँछ, घर किन्ने कि शेयर बजारमा लगानी गर्ने। कतिपय मानिसले भन्छन् जग्गाको भाउ कहिल्यै घट्दैन, यहाँ लगानी गर्नु भनेको सुरक्षितलगानी हो। शेयर बजारले छिटो पैसा त बढाउँछ नि, तर त्यसको बारेमा थाहा छैन। शेयर बजारमा लगानी गर्दा एकदम जोखिम पो हुने हो कि? त्यसैले साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले रियल इस्टेटमा लगानी गर्ने कि शेयर बजारमा लगानी गर्ने, यी दुईटा लगानीको बीचमा गहिरो तुलना गर्दैछौँ। मलाई लाग्छ तपाईहरूलाई पक्कै पनि फाइदा हुनेछ आजको यो भिडियोबाट। तर यी दुई लगानीका क्षेत्रहरूको बारेमा कुरा गर्नुभन्दा अगाडि एउटा छोटो कथा सुनाउँछु है त तपाईहरूलाई। धनराज भन्ने मान्छे थिए एउटा, एकदमै गाउँको ठुलो व्यापारी। उनका दुई छोरीहरू थिए, समीक्षा र सृष्टि। उनीहरूलाई एक एक करोड रुपियाँ उनले दिए। अनि उनले ती छोरीहरूलाई भने, आज मैले यो दिएको रकम तिमीहरूको हो, तर यसलाई कसरी बढाउने भन्ने तिमीहरूको बुद्धिमा भर पर्छ, जे गर्छौ गर। अब ती दुईटा छोरीहरू समीक्षा र सृष्टिलाई आपत पर्यो, के गर्ने के नगर्ने। समीक्षा एकदम गहिरो सोचमा परिन्। उनले शेयर बजारको बारेमा केही वर्षदेखि अध्ययन पनि गरिराखेका थिइन्। उनलाई थाहा थियो कि एकदमै लामो समयसम्म सही कम्पनीमा लगानी गरेमा राम्रो प्रतिफल पाइन्छ। अब सृष्टि अर्की छोरी, उनले घर जग्गामा लगानी गर्ने रुचि राखिन्। उनका मनमा यस्तो खालको सोच आयो कि जग्गा किनेर घर किनेर रियल इस्टेटमा लगानी गरेर भाडामा लगाउँदा नियमित रूपमा आम्दानी हुन्छ अनि समय सँगसँगै घरको मूल्य पनि बढ्दै जान्छ। उनको वरिपरि त्यस्तै खालका लगानीकर्ताहरू पनि थिए। अब यिनीहरू दुईजनाको लगानी के हुन्छ त्यस पछाडि सुनौँ है त। समीक्षाले के गरिन् भन्दा 1 करोडलाई 5 भागमा बाँडिन्। उनले 30% जति लगानी शेयर बजारका एकदमै ठुला ब्लुचिप कम्पनीहरू भन्छौँ त्यसमा लगानी गरिन्। 40% जति एकदमै दीर्घकालीन रूपमा उकालो लाग्ने एकदम सम्भावना भएका कम्पनीहरूमा राखिन् र 20% चाहिँ उनले आइपिओ र म्युचुअल फन्डहरूमा लगानी गरिन् र बाँकी रह्यो कति 10%। उनले त्यो 10% पैसा चाहिँ आपतकालीन कोषका रूपमा के पर्छ के पर्छ भनेर ब्याङ्कमा राखिन्। अब सृष्टिको योजना सुनौ। सृष्टिले 1 करोडमा एकदमै राम्रो ठाउँमा अपार्टमेन्ट किनिन्, त्यसलाई भाडामा लगाइन्, जसबाट उनलाई मासिक रूपमा 50,000 जति भाडा आउन पनि थाल्यो। भाडाबाट आएको रकम चाहिँ उनले फिक्स्ड डिपोजिटमा एफडीमा राखिन्, जहाँबाट उनलाई वार्षिक रूपमा 8% जति ब्याज आइरहेको थियो। अब म यहाँहरूलाई एकैचोटि लान चाहन्छु 5 वर्ष पछाडिको सिनारीमा। 5 वर्ष पछाडि के भयो त? त्यो समीक्षाले लगानी गरेको कम्पनीहरूको सेयरले वार्षिक औसत 15% जति उसलाई प्रतिफल दियो। 1 करोड लगानी गरेको थियो, त्यो उनको लगानी चाहिँ अहिले 2 करोड 1 लाख जति भयो। सृष्टिको अपार्टमेन्टको मूल्य पनि बढेर 1.5 करोड जति भयो। मासिक रूपमा उनको 50,000 जुन भाडा आइरहेको थियो त्यो हिसाबले 5 वर्षमा उनले 30 लाख जति भाडाबाट कमाइन्। फिक्स्ड डिपोजिटमा राख्दाखेरि त्यो 30 लाख 37 लाख भयो। उनको कुल सम्पत्ति भनेको 1 करोड 87 लाख जति भयो। 10 वर्षपछि हेर्ने हो भने समीक्षाले जुन सेयरमा लगानी गरेका थिइन् उनको अब सबै प्रतिफलहरू सबै जोड्दाखेरि 4 करोड 5 लाख पुगेको थियो। अनि सृष्टिको कुरा गर्ने हो भने जुन अपार्टमेन्ट थियो त्यसको मूल्य 2 करोड जति पुगेको थियो र भाडाबाट आएको सबै ब्याज हिसाब गर्ने हो भने 85 लाख पुगेको थियो भने उनको जम्माजम्मी भयो 2 करोड 85 लाख। 10 वर्ष पछाडि एउटा छोरीको भयो 4 करोड 5 लाख अनि अर्को छोरीको भयो 2 करोड 85 लाख। अब यो दुईजनाको लगानीबाट हामीले के निष्कर्ष निकाल्न सकिन्छ भने समीक्षाको अहिले टोटल सम्पत्ति भनेको सृष्टिको भन्दा झन्डै 1 करोड 20 लाख जति बढी हुन आयो। यहाँबाट के सिक्न सकिन्छ भने यदि तपाईँले लामो समयका लागि एकदमै राम्रो कम्पनीहरूमा लगानी गर्नुहुन्छ भने त्यसले एकदमै उच्च प्रतिफल दिन्छ। तपाईँको सम्पत्तिको मूल्य बढे पनि तरलता लिक्विडिटी पनि एकदमै महत्त्वपूर्ण हुन्छ। शेयर बेच्नलाई एकदमै सजिलो हुन्छ भने घर जग्गा बेच्नलाई समय पनि लाग्छ। अनि ब्याजको तुलनामा बजारमा लगानी गर्दाखेरि बढी कमाइ गर्न सकिन्छ, तर शेयर बजारमा चाहिँ अलिकति जोखिम पनि हुन्छ। त्यो जोखिम चाहिँ तपाईँले बुद्धिमानीपूर्वक व्यवस्थापन गर्न सक्नुपर्छ। त्यो 10 वर्षको अन्त्य भइसके पछाडि बुवाले फेरि ती दुवै छोरीहरूलाई बोलाए उनीहरूको लगानीको बारेमा उनले सोधखोज गरे। दुवैजनाले आफआफ्नो कुरा भनिसके पछाडि उनी दुवै छोरीहरूबाट खुसी भए र दुवै छोरीहरूलाई भने, तिमीहरू दुवैजना बुद्धिमान छौ। सृष्टि, तिमीले सुरक्षित बाटो रोज्यौ, तिमीले ठिकै कमायौ। समीक्षा, तिमीले अलिकति जोखिमवाला बाटो रोज्यौ, तिमीले अलिकति बढी कमायौ। त्यस पछाडि के भयो भने समीक्षाले सृष्टिलाई सेयरको बारेमा सिकाउन थालिन् अनि फेरि सृष्टिले पनि समीक्षालाई घर जग्गाको लगानीको बारेमा सिकाउन थालिन्। दुवै दिदीबहिनीहरू फेरि 10 वर्ष पछाडि मिलेर काम गर्दाखेरि अझ बढी धनी हुन थाले। त्यसैले साथीहरू, यी दुईटा घर जग्गा र शेयर बजारलाई तपाईले तुलना गर्ने हो भने शेयर बजार अलिकति बढी जोखिमयुक्त क्षेत्र हो, घर जग्गा अलिक कम अथवा मध्यम जोखिमयुक्त क्षेत्र हो। लिक्विडिटीको कुरा गर्नुहुन्छ भने घर बेच्नलाई समय लाग्छ, तर शेयर बजार तुरन्त बिक्री गर्न सकिन्छ शेयरहरू चाहिँ। अनि मूल्य वृद्धिको सम्भावना एकदमै मध्यम अथवा उच्च हुन्छ घरमा भने तपाईको राम्रो प्रतिफल दिने कम्पनीहरूबाट शेयर बजारको मूल्य चाहिँ अत्याधिक बढ्न सक्छ। प्यासिभ इन्कमको कुरा गर्नुहुन्छ भने भाडाबाट निश्चित रूपमा मासिक आम्दानी आइराख्छ। यता तपाईको शेयर बजारको कुरा गर्नुहुन्छ भने डिभिडेन्ड र शेयर मूल्यमा वृद्धि भएर लाभ हुन सक्छ। प्रारम्भिक लगानीको कुरा गर्नुहुन्छ भने घर जग्गामा झ्याम्मै लाखौं करोडौं रुपियाँ लगानी गर्नुपर्छ, तर शेयर बजारमा चाहिँ केही हजारदेखि मात्रै लगानी गर्न सुरुवात गर्दा पनि हुन्छ। तपाईले आइपिओ भर्नुहुन्छ भने त जेनरली 1000 रुपियाँदेखि पनि लगानी गर्न सक्नुहुन्छ। व्यवस्थापकीय कुरा गर्नुहुन्छ भने घर किनिसकेपछि त्यसलाई मर्मत सम्भार गर्नु पर्यो, घरको चाहिँ तपाईको घरबाल करहरू तिर्नु पर्यो, भाडामा लगाउन पनि झन्झटै हुन्छ, पैसा उठाउन पनि झन्झटै हुन्छ। तर शेयर बजारमा चाहिँ सबै तपाईले अहिले अनलाइनबाट सहज रूपमा व्यवस्थापन गर्न सक्नुहुन्छ साथीहरू। त्यसो भए अन्तिममा प्रश्न आउँछ त के चाहिँ राम्रो हो त? त्यो चाहिँ तपाईको सोचमा पनि भर पर्न सक्छ साथीहरू। तपाई यदि स्थिरता खोज्दै हुनुहुन्छ भने घर जग्गा एकदमै राम्रो हो। छोटो पुँजीबाट, थोरै पुँजीबाट लगानी गर्न चाहनुहुन्छ भने शेयर बजार उपयुक्त हो। छिट्टो बेचेर पैसा निकाल्न चाहनुहुन्छ भने शेयर बजार उपयुक्त हो। तपाई नियमित रूपमा मासिक आम्दानी चाहनुहुन्छ भने घर भाडामा दिएर अथवा डिभिडेन्डले दिने शेयर रोज्न सकिन्छ। तपाईको सोच के हो? दीर्घकालीन रूपमा हेर्दाखेरि दुवै लगानी राम्रै हुन्छ, तर पैसा कति लगानी गर्न सक्नुहुन्छ, समय कति दिन सकिन्छ, सबै कुराको आधारमा तपाईले कुन विषय रोज्ने, कुन सेक्टर रोज्ने त्यो तपाईको हातको कुरा हो। बजारको अनुभव छ भने शेयर बजारले राम्रो फाइदा दिन सक्छ, तर एकैचोटि होसेर लगानी गर्नु हुँदैन। धेरै पुँजी छ भने घरमा लगानी गर्नु पनि राम्रो हुन्छ, किनभने घरको मूल्य प्राय घट्दैन। यदि तपाईँ स्मार्ट लगानीकर्ता हुनुहुन्छ भने एउटा मात्रै पर्टिकुलर सेक्टरमा लगानी गर्नुभन्दा पनि केही पार्ट चाहिँ तपाईसँग प्रशस्त पैसा छ भने केही तपाईको हिस्सा चाहिँ घर जग्गामा लगानी गर्ने, केही हिस्सा शेयर मार्केटमा गर्ने, केही हिस्साहरू फिक्स्ड डिपोजिटको रूपमा राख्ने र आफ्नो पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाई गर्नुभयो भने तपाईको जोखिम पनि कम हुन्छ र नाफा घाटाको यो जुन सन्तुलन पनि मजाले राख्न सकिन्छ। साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू लिएर यहाँहरू समक्ष निरन्तर रूपमा आउनेछौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।